नेपाल बन्यो कोरोनाको उद्गम स्थल। एकै दिन थपिए 2428 जना कोरोना संक्रमित, 5 जनाको मृत्यु। यस विषयमा पूर्ण जानकारी। काठमाडौँ उपत्यकामा मात्रै एकै दिन 1174 जनामा कोरोना संक्रमण पुष्टि। नेपालले मलेसियालाई 69 रनले हरायो। यस विषयमा पनि तपाईलाई पुनः जानकारी दिनेछु। नमस्कार दर्शकवृन्द, सम्यक टिभीमा यहाँलाई स्वागत छ। देश विदेशको ताजा अनि सम्पूर्ण खबरहरू एकै ठाउँ तपाईले पाउनको लागि सम्यक टिभीमै रहनुहोला। अब लागौं आजको समाचारतर्फ। पछिल्लो 24 घण्टामा थप 2428 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,001 PCR परीक्षण गर्दा 2365 जना र 447 जना एन्टिजेन परीक्षण गर्दा 63 गरी जम्मा 2428 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यस्तै काठमाडौँ उपत्यकामा 1174 जनामा कोरोना पुष्टि भएको छ। वैशाख 15 देखि खुल्ला मञ्चबाट बस पार्क हटाइँदैछ। बिहिबार काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञावलीको अध्यक्षतामा यातायात तथा व्यवस्था विभाग र ट्राफिक प्रहरी महाशाखाका अधिकारीहरू बीचको बैठकले यस्तो निर्णय गरेको हो। खुला मञ्च खाली गराई त्यहाँका संरचना हटाउन लागि प्रमुख प्रशासकीय अधिकृत ज्ञावलीको भनाइ छ। यहाँबाट सञ्चालन हुने सार्वजनिक सवारीलाई दुईवटा विकल्प दिइएको छ। टिकट काउन्टर राखेर चलेका मध्यम दूरीका गाडी गोङ्गबु बस पार्कबाट सञ्चालन हुनेछन्। यस्तै छोटो दूरीका सवारी पिकअप एन्ड ड्रप प्रणालीबाट चल्नेछन्। उनले भने पिकअप एन्ड ड्रप प्रणालीमा भने चल्ने गाडीहरूका सन्दर्भमा सार्वजनिक सूचना प्रकाशन गरिनेछ। यसका आधारमा निवेदक यातायात सञ्चालकहरूबाट प्राप्त निवेदकका आधारमा महानगर र ट्राफिक प्रहरी महाशाखाले व्यवस्थापन गर्ने उनले बताए। बस पार्क सारेर वैशाख 25 गतेभित्र महानगरले भौतिक संरचना हटाउनेछ। प्रयोजनका लागि धेरै सरकारवालाहरूसँग छलफल गरेका छौँ, सहरी सुव्यवस्था विभागका प्रमुख ध्रुव काफ्लेले भने। हामी सिटी बस पार्कसँग सरकार राख्नेहरूलाई सार्वजनिक सूचना दिने तयारी गरिरहेका छौँ। साबिक पुरानो बस पार्क भएको ठाउँमा काठमाडौँ टावर निर्माण हुने भएपछि 2073 सालमा निश्चित अवधिका लागि भन्दै बस पार्क चलाएको थियो। तर काठमाडौँ टावर समयमै नबन्दा लामो समयसम्म बस पार्क चल्दै आएको छ। त्यस्तै नेपालले मलेसियालाई 69 रनले हराएको छ। करण केसीको आक्रमण ब्याटिङ अनि सोमपाल कामी र सन्दीप लामिछानेले समान 3 विकेट लिएपछि त्रिकोणात्मक T20 series अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपालले मलेसियालाई 69 रनले पराजित गरेको छ। 4 मध्ये 3 खेल जित्दै 6 अङ्क जोडेका नेपाल लिगको शीर्ष स्थानमा रहेर फाइनलमा पुगेको हो। नेपालले अब उपाधिका लागि शनिबार नेदरल्यान्डसँग खेल्नेछ। टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 217 रन बनाएको थियो। 218 रनको लक्ष्य पछ्याएको मलेसिया 19.1 ओभरमा 148 रनमै अल आउट भयो। नेपालका लागि सोमपाल कामी, कमल सिंह र सन्दीप लामिछानेले 3-3 विकेट लिए। सुसन भारीले 1 विकेट लिए। करणले 4 ओभरमा 27 रन खर्चिए तर विकेट लिन सकेनन्। हवस् त, आजको लागि सम्यक अनलाइन टिभीको यो समाचार यति नै। अर्को समाचार भोलि हामी लिएर आउनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला सम्यक टिभी। नमस्कार।